सर्वप्रथम त म सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। मैले आज एउटा विषय लिएर म यो भिडियो बनाएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। मैले भर्खरै नयाँ युट्युब च्यानल खोलेको छु। मैले नेपाली युवाहरू अनि नेपालको अवस्थाको बारेमा तपाईहरुको लागि एउटा भिडियो बनाउन गइरहेको छु। नेपाल सरकारले नेपाली जनताहरूलाई रोजगारी त दिन सकेन। नेपालमा कुनै रोजगारीको अवसर नपाएपछि हातमा डिग्री हासिल गरेका, मास्टर गरेका चाहिँ सर्टिफिकेटहरू एउटा दराजको एक कुनामा थन्काएर, एक कुनामा राखेर आज नेपाली युवाहरू विदेशिन विवश छन्। सरकार चुनाव ताका चिल्ला भाषण लाउँदै जनताको घर दैलोमा आउने अनि त्यही जनताबाट मनोनित भएर गइसकेपछि, त्यही जनताबाट चाहिँ चुनेर गइसकेपछि आफ्नो स्वार्थ पूर्तिका लागि ती जनताहरूलाई चटक्क बिर्सिन्छन्। कस्ता राजनीति गर्छन् हाम्रा देशका नेताहरू। मैले यसो भनिरहँदा तपाईहरूलाई नराम्रो भन्न खोजेको होइन। मैले तपाईहरू नराम्रो भन्न खोजेको होइन। मैले त मात्र तपाईहरूको कमजोरीको खण्डन गरेको हुँ। तपाईहरूको कमजोरीको खण्डन गरेको हुँ। भर्खरै चर्चामा आएको 33 केजी सुनकाण्ड अनि भर्खरै चर्चामा आएको एउटा नेपाली युवा अरबमा दुःख पसिना गरेर मेहनत गरेर परिवारको खुसी किन्न आएको, घर फर्किँदा परिवारको लागि केही न केही लिएर जाउँ भन्ने आशा कसको हुँदैन र? आफ्नो परिवारको लागि अरबबाट केही चिनोहरू, केही घरका सामानहरू अनि केही खानेकुरा, मिठाई या जेसुकै होस्, कसले लाँदैन र? तर विडम्बना यो छ कि नेपाल सरकारलाई म यो अवगत गराउन चाहन्छु, नेपाल सरकारलाई सुसूचित हुन म अनुरोध गर्न चाहन्छु। त्यत्रो 33 केजी सुनलाई त्यही विमानस्थल भएर नेपाल पुर्याइयो। त्यतिखेर कहाँ गएका थिए विमानस्थलका कर्मचारीहरू? त्यतिखेर के हेरेर बसेका थिए विमानस्थलका कर्मचारीहरू? जबकि 33 किलो सुन भनेको त एउटा गोजीमा हालेर, एउटा खल्तीमा लुकाएर लाने चिज थिएन। 33 किलो सुन भनेको त एउटा हातको मुठीमा बाँधेर लाने कुरो थिएन। एउटा भरियाले भारी बोकेर लाने चिज हो 33 किलो सुन। 33 किलो ओजन भएको चिज त हातले उचालेर लान एकदमै मुस्किल हुन्छ। भारी नाम्लो लगाएर भारी बोकेर हिँड्नुपर्ने चिज हो। त्यत्रो भरिया लगाएर बोक्नुपर्ने सुन त्यही विमानस्थलको बाटो भएर नेपाल पुग्दा तपाईहरूले थाहा पाउनु भएन? अनि आज एउटा गरिब युवा अरबमा दुःख गरेर परिवारको लागि केही लिएर जान्छु भनेर लिएर जाँदाखेरि त्यही विमानस्थलमा दुई पोका चक्लेट बढी छ भनेर थाहा पाउनुभयो। त्यही विमानस्थल भएर जाँदाखेरि आउँदाखेरि एउटा सियो हालेर ल्याउँदाखेरि निकाल भन्न तपाईँहरूलाई लाज लाग्दैन? के गरिरहेको छ नेपाल सरकारले? छोडिदिनुहोस् तपाईँहरूका यस्ता तिता मिठा चिल्ला भाषणहरू। तपाईँहरूले नेपाली युवाहरू अनि नेपाललाई खरानी बनाइसक्नु भएको छ। माननीय प्रचण्डज्यू, तपाईहरूले 17,000 नेपाली जनताहरूको रगतमा खेलवाड गरेर ल्याएको प्रजातन्त्र गणतन्त्र यही हो। 17,000 नेपालीहरू मरेर रगतको बलिदान दिएर कसैका श्रीमती विधवा बनाएर, कसैका छोराछोरी टुहुरा बनाएर, कसैलाई छोराछोरी बिनाको आमाबाउ बनाइदिएर, एक्लो बनाइदिएर कति पीडामा थिए उनीहरू। उनीहरूले आफ्नो देश र जनताको लागि आहुति दिएको अनि तपाईले सुरु गर्नुभएको जनआन्दोलन, जनक्रान्ति, गणतान्त्रिक नेपालको स्वरूप के यही हो? म तपाईलाई संस्मरण गर्न चाहन्छु, म तपाईलाई संस्मरण गराउन चाहन्छु प्रचण्डजी, यत्रो बलिदान सोच्नुहोस् त, त्यो 62-63 को जनआन्दोलन कति सङ्घर्ष गर्नुभयो तपाईहरूले, मलाई थाहा छ। त्यो जनताको नैसर्गिक अधिकार, जनताले पाउनुपर्ने हक र अधिकारबाट सुसूचित गराउनको लागि जनताले स्वतन्त्र भएर बाँच्नु पर्दछ, जनताहरू स्वतन्त्र हुनुपर्दछ, स्वतन्त्र रूपमा आफ्नो भनाइहरू राख्न पाउनु पर्दछ, जनताका छोराछोरीहरू पनि पढ्न पाउनु पर्दछ भनेर तपाईले कत्रो आन्दोलन गर्नुभएको थियो, त्यो मलाई याद छ। तर तपाईले गर्नुभएको त्यो आन्दोलन त सफल भयो, तर तपाईले सोच्नुभए जस्तो गणतन्त्र नेपालको स्थापना भएको छैन। म तपाईलाई यो पनि स्मरण गराउन चाहन्छु, म तपाईलाई यो पनि स्मरण गराउन चाहन्छु, आज तपाई के का लागि लडिरहनु भएको छ, आज तपाई के को लागि राजनीति गरिरहनु भएको छ, अब भन्नुहोस्। आज तपाई के का लागि राजनीति गरिरहनु भएको छ, के का लागि जनताको सेवा गरिरहनु भएको छ, अब यो भन्नुहोस् कि तपाईले जनताको लागि गर्ने हो। तपाईका छोरा प्रकाश दाहाललाई पनि सम्झन चाहन्छु, उहाँको स्वर्गमा बास होस्, उहाँको आत्माको चिर शान्तिको पनि म कामना गर्न चाहन्छु। आज तपाईको त्यो न्यानो काखबाट तपाईको सन्तान पनि छुटिएको छ, तपाई पनि सन्तानविहीन हुनुहुन्छ। एउटा बाबुलाई, एउटा बाबुआमालाई आफ्नो सन्तान आफूबाट दैवले खोसेर लाँदाखेरिको पीडा भन्दा ठुलो अरू पीडा के हुन सक्छ होला आदरणीय प्रचण्डज्यू। अब तपाईले एक छोरा गुमाए पनि यो देशका हजार युवाहरूलाई, हजार छोराहरूलाई सशक्त बनाउनु पर्नेछ। सशक्त बनाउने दिन आएको छ। नेपाली जनताको मुहारमा खुसी भर्नुपर्नेछ। 2062-63 को आन्दोलनको वास्तविक स्वरूप अब तपाईले उतार्ने बेला आएको छ। जनताहरू आज भौतारिएका छन्, जनताहरू आज अभिभावकविहीन जस्ता भएका छन्। के गरौँ, कता जाउँ, देशमा कुनै बाटो छैन, कमाई खाने कुनै ठाउँ छैन, भएका ठाउँहरू पनि भ्रष्टाचार, कुविचार, राजनीतिकरणले एकदमै भयभीत भएको छ। जनताहरू अत्तालिएका छन्, कसरी आफ्ना परिवारलाई सुख दिलाउने, मैले पढेको सर्टिफिकेटको के अर्थ, मैले जानेको सिपको के सदुपयोग भएर भनेर जनताहरू एकदम निराश भएका छन्, युवाहरू एकदम निराश भएका छन्। 20 वर्ष 25 वर्ष जेल बस्दैमा कुनै पनि नेता हुँदैन। नेता हुनलाई जेल बसेर होइन, नेता हुन त सङ्घर्ष गरेर, जनताको भावना बुझेर, देशमा विकास, सुशासन र समृद्धि ल्याएर देशको विकास हुन्छ। आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि म स्मरण गराउन चाहन्छु। 33 किलो सुनकाण्ड आज कहाँ हराइरहेको छ? 33 किलो सुन आज कहाँ लुकिरहेको छ?
के यसमा राजनीतिक दलको भूमिका त छैन? के म भन्न सक्छु यसमा राजनीतिक दलका भूमिका त छैन? पक्कै पनि हुनपर्छ। के 33 किलो सुन लिएर आउने दिन विमानस्थल बन्द थियो, एयरपोर्ट बन्द थियो, कर्मचारीहरू कोही पनि थिएनन् त्यो दिन? म तपाईँहरूलाई माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिधा प्रश्न गर्न चाहन्छु, भन्नुहोस् के 33 किलो सुन ल्याउने दिन हाम्रो एयरपोर्ट बन्द थियो? जबकि 33 किलो सुन थाहा पाउन सक्नु भएन। त्यतिखेर के त्यहाँका कर्मचारीले चेक गरेनन् त्यहाँबाट ल्याएका सामानहरू? अनि दुई पोका चक्लेट चाहिँ चेक गर्दाखेरि धेरै भयो भन्ने, एउटा नेपाली जनताले ब्लेड ल्याउँदाखेरि, सियो लाँदाखेरि यो किन ल्याइस् भन्ने थाहा पाउने। वाह, तपाईँको सरकार उखान टुक्का लगाएर क्या बात गर्नुहुन्छ तपाईँ त। तपाईँ त बरु राजनीति गर्नुभन्दा उखान टुक्कातिर लाग्नुभएको भए बरु तपाईँको देशमा राम्रो इमेज बस्थ्यो होला। यसो भनेर मैले तपाईँलाई गाली गर्न खोजेको होइन, यसो भनेर मैले तपाईँलाई अन्यथा भन्न खोजेको होइन, मात्र तपाईँको सरकारको अनि तपाईँको कामको खण्डन मात्र गरेको हो। मैले जे देखेँ त्यही भनेको हुँ। विकास निर्माणका काममा घोटाला, सरकारी कर्मचारीहरूको घोटाला, राजनीतिकरणको घोटाला, कति घोटाला। कहाँ छ न्याय, कहाँ छ न्यायको ढोका? सर्वोच्च अदालत, पुनरावेदन, जिल्ला अदालत, कहाँ छ न्याय? केही छैन। तपाईँ अहिले बेरोजगार युवाहरूलाई बेरोजगारी भत्ता बाँड्ने भन्दै हुनुहुन्छ। तपाईँले छाप्दै हुनुहुन्छ नोट, तपाईँसँग छाप्ने मेसिन छ, नेपाल सरकारसँग पैसा छाप्ने मेसिन छ, कहाँबाट आउँछ त्यो पैसा? विदेशीको गुलामी हुनलाई शिर झुकाउँदै जानुहुन्छ कि नक्कली नोटहरू बाँड्नुहुन्छ तपाईँ? कहाँबाट आउँछ पैसा? जनताहरूलाई महँगो कर लगाएर जनताबाटै असुलेर जनताहरूलाई केही हिस्सा दिँदै हुनुहुन्छ तपाईँहरू। बेरोजगार भत्ता होइन, बेरोजगारीलाई उचित सिप दिनुहोस् तपाईँहरू, उचित सिपमूलक तालिमको सुरुवात गर्नुहोस् तपाईँहरू। एक घर एक युवा रोजगार अभियान चलाउनुहोस् तपाईँहरू। नेपाल सरकारलाई अनि तिर्नेछन् ट्याक्स नेपाली जनताहरूले। परिवारको सुकेको घाँटीमा, परिवारको सुकेको पेटमा चावलको सिता खसाल्नको लागि 50-55 डिग्रीको घाममा काम गर्न अरब आएका छन् युवाहरू। च्यातिएको मजेत्रो सिलाउनको लागि, सियो धाउ किन्नको लागि अरब आएका छन् नेपाली युवाहरू। विभिन्न रोगले छटपटाइरहेका ती तस्बिरहरूमा खुसी दिनको लागि अनि रोगलाई निको पार्नको लागि ट्याब्लेट किन्न अरब आएका छन् युवाहरू। आज तपाईँहरू यही दुःख गर्न अरब आउँदा समेत छे कति लालसना र कति पीडा भोग्नुपर्दछ एयरपोर्टमा नेपाली जनताहरूले, श्रम कार्यालयमा नेपाली जनताहरूले, इमिग्रेसनमा नेपाली जनताहरूले। यही हो तपाईँहरूको सुशासन समृद्धि नेपाल। कस्तो परिकल्पना गर्नुभएको छ, कस्तो सुशासन समृद्धिको परिकल्पना गर्नुभएको छ तपाईँहरूले, कस्तो व्यवस्था ल्याउनु भएछ तपाईँहरूले। दारी कपाल फुल्ने जेलसम्म गर्नुभएको राजनीति तपाईँहरूको यही नै रहेछ।
अरूलाई केही सिकाउनुभन्दा अघि आफू केही सिक्नुहोस्। आदरणीय शेरबहादुर देउवाजी, गगन थापाज्यूको पनि म नाम लिन चाहन्छु। कम्युनिस्ट सरकारमा जाँदा तपाईँहरू डेमोक्रेटिक पार्टी विरोध गर्ने, काङ्ग्रेस फेरि सरकारमा आउँदा कम्युनिस्ट विरोध गर्ने, यही हो तपाईँको राजनीति। बच्चाहरूको एउटा बच्चालाई चक्लेट किनेर ल्याउँदाखेरि अर्को बच्चालाई दिँदा त्यो बच्चा रुने, फेरि त्यो बच्चालाई दिँदा त्यो बच्चा रुने, त्यो बच्चालाई दिँदा त्यो कराउने, त्यसलाई दिँदा त्यो कराउने, यही हो तपाईँहरूको राजनीति। 5 वर्ष कम्युनिस्टले गर्छ भने सपोर्ट गर्नुहोस्, 5 वर्षपछिको उपलब्धि के हुँदो रहेछ, फेरि 5 वर्ष तपाईँहरू चलाउनुहोस्। उपलब्धिको आधारमा, तपाईँहरूले गरेको विकासको आधारमा फेरि 5 वर्षपछि तपाईँहरूको विकासको आधारमा फेरि सरकार चलाउन पाउने व्यवस्था गर्नुहोस्। कुन सरकारको पालामा कति विकास भयो, कुन सरकारको पालामा सबैभन्दा धेरै विकास भयो, जनताले सेवा पाए, त्यसका आधारमा तपाईँहरू सरकार चलाउनुहोस् न। सोझा जनताहरूलाई विभिन्न आश्वासन, झुटा आश्वासन देखाएर तपाईँहरू सरकारमा जानुहुन्छ अनि एकले अर्काको विरोध गरेर कहिले समृद्ध नेपाल बन्दछ? तपाईँ विश्वका युरोप कन्ट्रीहरूमा गएर हेर्नुहोस्, जानुभएको छ भने देख्नुभएको होला कस्तो सिस्टमिक तरिका छ त्यहाँ। होला राजनीतिमा दुई चार विवादहरू आउला, होला राजनीति पक्ष विपक्ष बीचको तर्क गर्ने एउटा थलो हो, तर तपाईँहरूले कहिले सोच्नुभएको छ आपसमा एक अर्कामा नेपाली दाजुभाइमै यसरी एक अर्कामा तर्क वितर्क गर्दा नेपाली जनताहरू हरेक सेवाको छानोबाट बाहिरिएका छन् भन्ने कुरो? त्यसैले म सम्पूर्ण नेपाल सरकारलाई, नेपाल सरकारमा रहेका उच्च तहमा रहेका, उच्च ओहदामा रहेका आदरणीय माननीय सरकारी कर्मचारीहरू, राजनीतिक दलका विभिन्न पदमा रहनुभएका माननीयज्यूहरू, मन्त्री, प्रधानमन्त्री, महामहिम राष्ट्रपतिज्यू, सोच्नुहोस्, उमेर ढल्किँदैछ, भोलि यो संसार छोडेर जाँदा पनि कस्तो भयो, कस्तो बनाएर गए राजनीतिक दलले, मर्यो, राम्रो भयो, अब कोही नयाँ राजनीतिक कर्मी आएर जनताको सेवा पो गरिदिन्छ कि, त्यो गएको ठिकै भयो। होइन, आज म राष्ट्रपतिज्यूलाई स्मरण गराउन चाहन्छु। आज हजुरको श्रीमान आदरणीय माननीय मदन भण्डारीज्यू आज यो संसार तपाईँको काखबाट टाढा हुनुभएको छ। उहाँको त्यो सङ्घर्षलाई देखेर तपाईँले केही गर्नुपर्ने हो। कस्तो निर्मम हत्या भएको थियो उहाँको। नारायणी नदीमा को दास ढुङ्गाबाट कस्तो हत्या भएको थियो। तपाईँलाई पीडा भएन? तपाईँको मन दुखेन? तपाईँ त उहाँको श्रीमती हो नि। कति जनताहरू रोए, सम्झिनुहोस् फर्केर त्यो बेलाको क्षण तपाईँलाई कस्तो भएको थियो, सम्झिनुहोस् एकपल्ट। आफ्नो श्रीमान आफ्नो काखबाट खोसिनुको पीडा त छँदै थियो, त्यो पनि अकालमै कसैले हत्या गरिदियो, कसैले मारेर फालिदियो, मारेर फालिदियो, मदन भण्डारीलाई मारेर फालिदियो। आज तपाईँले सङ्घर्ष गरेर तपाईँ देशको सबभन्दा ठुलो होदा राष्ट्रपति पदमा हुनुहुन्छ। अब तपाईँले मदन भण्डारीको चिर शान्तिको लागि केही पूजापाठ गर्ने दिन आएको छ। नेपाली जनताको सेवा गरेर तपाईँको श्रीमानको हत्यारा पत्ता लगाउने दिन आएको छ। होइन भने तपाईँको आत्माले भोलि तपाईँलाई कहिले माफ गर्ने छैन, श्राप दिनेछ तपाईँलाई। कति कमाउनुहुन्छ तपाईँहरू, कति जोड्नुहुन्छ, कति बङ्गला बनाउनुहुन्छ। आखिर सोच्नुहोस् त, त्यो पैसा के का लागि तपाईँलाई, त्यो पैसा के का लागि, त्यो घर महल के का लागि तपाईँलाई? सानो झोपडीमा पनि कस्तो आनन्दको निन्द्रा आउँछ। तपाईँ एउटा खुल्ला चौरमा एउटा बोरा ओछ्याएर सुत्नुहोस्, एउटा गुन्द्री ओछ्याएर सुत्नुहोस्, कति मिठो निन्द्रा आउँछ। निन्द्राले कहिले पनि मलाई महलमा निन्द्रा आउँछ भनेर भन्दैन। हो, पैसा चाहिन्छ, तर अति गर्नु भएन। राष्ट्रपतिज्यू, आदरणीय नेता कमरेड, माननीय मन्त्रीज्यू, माननीय सभामुखज्यू, हरेक राजनीतिक दलका ओहदामा रहनुभएका तपाईँहरूलाई मेरो 10 औँला जोडी बिन्ती छ हजुर, 10 औँला जोडी बिन्ती छ। जनताको आँसुको श्राप लाग्नेछ तपाईँहरूलाई। अब नगरी कहिले गर्नुहुन्छ तपाईँहरूले? विश्वका कति देशहरू हेर्नुहोस् त, कति अगाडि बढिसकेका छन्। हाम्रै छिमेकी राष्ट्र भारत, चीन कति अगाडि बढिरहेको छ। हामी चाहिँ कति उनीहरूको सामु घुँडा टेकेर जाने भन्छौँ। हामी भाषणमा त हामी जे पनि भन्छौँ, तर वास्तविकता त्यो हुँदैन। मैले तपाईँहरूलाई गाली गरेँ भन्नुहोला, मैले अशब्द बोलेँ भन्नुहोला, यसको लागि मलाई क्षमा गरिदिनुहोला। मैले तपाईँहरूलाई एउटा जानकारी मात्र दिन खोजेको हुँ। नेपालको यस्तो अवस्था देखेर कुन नेपाली जनताका छोराछोरीलाई पीडा हुँदैन होला? कुन चाहिँ नेपाली जनताले आफ्नो आक्रोश व्यक्त गर्दैन होला? हेर्नुहोस् कति पीडामा छन् नेपाली जनताहरू। हरेक सरकारी कार्यालय, अड्डा, अदालतदेखि लिएर हरेक निकायमा जनताहरूले कस्तो शास्ति भोग्नु परेको छ। तपाईँहरू महलमा बस्नुहुन्छ, एकपल्ट झोपडीमा बस्नेको पनि परिकल्पना गर्नुहोस् त। तपाईँहरू हिजो कहाँबाट आउनुभएको थियो त्यसको पनि परिकल्पना गर्नुहोस् त। तपाईँहरू हिजो कस्तो दुःखमा हुनुहुन्थ्यो त्यो पनि परिकल्पना गर्नुहोस् त। राजनीति गर्नेहरू कोही पनि धनी थिएनन् होला। कति राजनीतिक कर्मीहरूको घरमा छाक टार्न धौधौ थियो होला। होला, जनताको लागि केही सेवा गरे बापत केही पारिश्रमिक लिनुभयो होला। त्यसलाई भ्रष्टाचार नभनौँला हामी। अब गर्नुहोस्, अब केही गर्नुहोस् तपाईँहरू। आज तपाईँहरूले गर्नुभयो भने भोलि तपाईँलाई 20औं पुस्ताले, 25औं पुस्ताले तपाईँहरूलाई सम्झिरहनेछ। तपाईँका राम्रा कामका लेखहरू राख्नुहोस्, तपाईँका एकदम भावुक भनाइहरू, देश विकासको लागि गर्ने योजनाहरू, सफलताका सूत्रहरू यस्ता बनाउनुहोस्। आज किन पृथ्वीनारायण शाहलाई 1700मा गरेका उनका काम आज 2100 हुन लाग्दा पनि किन सम्झिरहेका छन्? आज धर्मभक्त महात्मा भीमसेन थापा, बलभद्र कुँवरलाई किन सम्झिरहेका छन्? सोच्नुहोस् तपाईँहरू। अब सोच्ने बेला आएको छ। मैले यो भिडियो दुबईदेखिबाट बनाएको हुँ। हाल म दुबईमा छु, म पनि अरबमै छु। कति नेपाली जनताहरूले यहाँ अरबमा कति पीडा भएका छन्। तपाईँहरूले त्यो सम्झेर नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको व्यवस्था गर्नुहोस्। यस्तो मरुभूमिमा पनि कस्तो विकास भएको छ, कति धनी छन् जनताहरू यहाँका, कति युवाहरूले यस्तो मरुभूमिमा रोजगार पाएका छन्। हाम्रो त त्यत्रो जलस्रोतको धनी देश, त्यत्रो हिमाल पहाड, त्यत्रो हरियाली वनजङ्गल, त्यति स्वच्छ पानी छ हाम्रो। हामी त यति धनी छौँ, प्राकृतिक स्रोतमा यति धनी छौँ। यसलाई चाहिँ उचित सदुपयोग गर्ने हो भने विश्वको नम्बर 1, विश्वमा सबभन्दा अग्र स्थानमा नेपालको नाम लेखिनेछ, नेपालको नाम लेखिनेछ, नेपालको झन्डा विश्वभर फरफराउनेछ। त्यसैले मैले यो सानो सन्देश दिएको छु। मैले कुनै गल्ती गरेको भए यही भिडियो मार्फत म तपाईँहरूमा माझ माफी माग्न चाहन्छु, माफी माग्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।